पहिलो प्रश्न रहेको छ, अक्षांश रेखाको सम्बन्धमा तलका मध्ये कुन भनाइ बेठिक छ? अप्सन ए, अक्षांश रेखाबाट कुनै स्थानको दूरी निकाल्न सकिन्छ। अप्सन बी, अक्षांश रेखाबाट कुनै ठाउँको जलवायुको अवस्था पाउन सकिन्छ। अप्सन सी, अक्षांश रेखाबाट विभिन्न ठाउँको समय पत्ता लगाउन सकिन्छ। र अप्सन डी, 1 डिग्री अक्षांश बराबर 111 किमी हुन्छ। यो प्रश्नमा हामीहरूलाई अक्षांश रेखाको सम्बन्धमा कुन भनाइ बेठिक छ भनेर सोधेको हुँदा अप्सन सीमा रहेको भनाइ अक्षांश रेखाबाट विभिन्न ठाउँको समय पत्ता लगाउन सकिन्छ भन्ने भनाइ बेठिक छ, त्यसैले उत्तर सी भयो। साथीहरू, देशान्तर रेखाबाट विभिन्न ठाउँको समय पत्ता लगाउन सकिन्छ है त। अप्सन एमा अक्षांश रेखाबाट कुनै स्थानको दूरी निकाल्न सकिन्छ भनेर भनिएको छ। पक्कै पनि साथीहरू, अक्षांश रेखाको सहायताले कुनै पनि स्थानको दूरी निकाल्न सकिन्छ। 1 डिग्री अक्षांश रेखा बराबर 111 किमी दूरी हुन जान्छ। त्यस्तै अप्सन बीमा रहेको छ, अक्षांश रेखाबाट कुनै ठाउँको जलवायुको अवस्था पाउन सकिन्छ भनेर भनिएको छ। पक्कै पनि साथीहरू, यदि यो पृथ्वी हो भने पृथ्वीको पूर्व पश्चिम जोड्ने रेखाहरूलाई अर्थात् काल्पनिक पूर्ण वृत्ताकार रेखाहरूलाई हामीहरूले अक्षांश रेखा भनेर चिन्दछौँ। यो पृथ्वीको मध्यबिन्दु भएर जाने यो बीचको 0 डिग्री रेखालाई हामीहरूले भूमध्य रेखा भनेर चिन्दछौँ। यो भूमध्य रेखामा सूर्यको किरण सिधा पर्ने भएकाले यहाँको तापक्रम सबैभन्दा धेरै हुन्छ। त्यस्तै यो भूमध्य रेखाबाट हामी जति जति उत्तर ध्रुव वा दक्षिण ध्रुवतर्फ जान्छौँ त्यहाँको तापक्रम घट्दै गएको हुन्छ, किनभने त्यहाँ सूर्यको किरण छट्के पर्छ। त्यसैले साथीहरू, अक्षांश रेखाको सम्बन्धमा अप्सन बी पनि ठिक छ। त्यस्तै अप्सन डीमा रहेको छ, 1 डिग्री अक्षांश बराबर 111 किमी हुन्छ भनिएको छ। यो भनाइ पनि अक्षांश रेखाको सम्बन्धमा ठिक भनाइ हो। त्यसैले प्रश्न नम्बर 1 को सही उत्तर सी भयो, जुन अक्षांश रेखाको सम्बन्धमा बेठिक भनाइ हो। प्रश्न नम्बर 2, एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? Option A Nile, option B Mississippi, option C Yangtze र अप्सन डी अमेजन। साथीहरू, एसिया महादेशको सबैभन्दा लामो नदी याङ्जे हो, त्यसैले यसको राइट एन्सर अप्सन सी भयो। याङ्जे नदी चीन देशमा पर्दछ। यो नदीको कुल लम्बाइ 6300 किलोमिटर रहेको छ। यहाँ अप्सन एमा दिएको नाइल नदी भनेको अफ्रिका महादेशको सबैभन्दा लामो नदी हो। यो नदीको कुल लम्बाइ 6650 किलोमिटर रहेको छ। यो नदी विश्वकै सबैभन्दा लामो नदी पनि हो। त्यस्तै अप्सन बीमा रहेको मिसिसिपी नदी भनेको उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। यो नदीको कुल लम्बाइ 6275 किलोमिटर रहेको छ। अनि अप्सन डीमा दिएको अमेजन नदी भनेको दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। यो नदीको कुल लम्बाइ 6400 किलोमिटर रहेको छ। यो नदी विश्वको सबैभन्दा ठुलो नदी पनि हो। प्रश्न नम्बर 3, युरोप महादेशको पूर्वमा तलका मध्ये कुन पर्दछ? अप्सन ए हिन्द महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी अफ्रिका महादेश र अप्सन डी एसिया महादेश। साथीहरू, युरोप महादेशको पूर्वमा एसिया महादेश पर्दछ, जुन अप्सन डीमा रहेको छ, त्यसैले उत्तर डी भयो। अब साथीहरू, युरोप महादेशको अन्य दिशामा के के पर्दछ त्यो कुरा पनि थाहा पाइराख्नुहोस्। युरोप महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ, युरोप महादेशको पश्चिममा आन्ध्र महासागर पर्दछ भने दक्षिणमा भूमध्य सागर पर्दछ। प्रश्न नम्बर 4, विश्वको सबैभन्दा बढी तापक्रम भएको मानव बस्तीको सहर जाकोबाबाद कुन देशमा पर्दछ? Option A Pakistan, option B Afghanistan, option C Kazakhstan र अप्सन डी भारत। साथीहरू, विश्वको सबैभन्दा बढी तापक्रम भएको मानव बस्तीको सहर जाकोबाबाद पाकिस्तानमा पर्दछ, त्यसैले उत्तर अप्सन ए पाकिस्तान भयो। प्रश्न नम्बर 5, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? अप्सन ए उत्तर America, option B Antarctica, option C Australia र अप्सन डी युरोप। साथीहरू, मरुभूमि नभएको विश्वको एकमात्र महादेश भनेको युरोप हो, त्यसैले यो प्रश्नको राइट एन्सर अप्सन डी भयो। साथीहरू, तपाईहरू अप्सन बी मा रहेको अन्टार्कटिकामा कन्फ्युज नहुनुहोला। अन्टार्कटिका महादेश भनेको शीत मरुभूमि महादेश हो, त्यसैले प्रश्न नम्बर 5 को सही उत्तर मरुभूमि नभएको विश्वको एकमात्र महादेश युरोप महादेश हो है त। प्रश्न नम्बर 6, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? Option A Greece, option B Italy, option C Egypt र अप्सन डी साउदी अरब। साथीहरू, विचार गर्नुहोस् त, नाइल नदीको वरदान अर्थात् गिफ्ट अफ नाइल भन्नाले कुन देशलाई जनाउँछ? यो प्रश्नको सही उत्तर अप्सन सी इजिप्ट हो। प्रश्न नम्बर 7, समूह 1 र 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। साथीहरू, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ विचार गर्नुहोस् त। अब यहाँ समूह 1 र 2 बीच जोडा मिलाउँदा एसिया भनेको विषमताको महादेश हो, युरोप भनेको प्रायद्वीपहरूको पनि प्रायद्वीप हो, उत्तर अमेरिका भनेको नयाँ संसार भयो अनि अस्ट्रेलिया भनेको सबैभन्दा सानो महादेश। साथीहरू, यसरी जोडा मिलाउँदा ए को 2, बी को 4, सी को 1 अनि डी को 3 मा जोडा मिल्यो। साथीहरू, अप्सन हेर्दाखेरि अप्सन ए मा मिल्यो, त्यसैले प्रश्न नम्बर 7 को सही उत्तर अप्सन ए भयो। प्रश्न नम्बर 8, कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रिनविच मध्याह्न समय GMT 2 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? Option A 60 degree west, option B 60 degree east, option C 60 degree north र अप्सन डी 60 डिग्री साउथ। यो प्रश्नमा स्थानीय समय र मध्याह्न समय दिएको छ, त्यसैको आधारमा स्थानीय ठाउँको देशान्तर पत्ता लगाउनु पर्नेछ। मानौ GMT स्थानलाई मैले जी लेखेँ, जहाँको समय 2 AM छ, अर्थात् बिहानको 2 बजेको छ। अनि साथीहरू, स्थानीय समय 6 AM दिएको हुँदा पक्कै पनि GMT स्थानभन्दा स्थानीय ठाउँ पूर्वतर्फ पर्नुपर्छ, किनकि त्यहाँको समय छिटो छ, सूर्योदय पनि छिटो हुनुपर्छ। त्यसैले मैले पूर्वतर्फ यास लेखेँ, जुन स्थानीय ठाउँ हो। यहाँ 6 AM भएको छ, बिहानको 6 बजिसक्यो। अब यी दुई ठाउँको समयको अन्तर हेर्ने हो भने 4 घण्टाको छ। 4 घण्टा भन्नु इन्टु 60 गरेर 240 मिनट भन्नु नै हो। एउटा कुरा हामीहरूलाई के थाहा छ भने 1 डिग्री देशान्तर बराबर 4 मिनटको अन्तर हुन्छ। यो 240 मिनटको अन्तर भएको हुँदा 240 मिनटलाई 4ले डिभाइड गर्यौं भने 60 डिग्री देशान्तर आउँछ साथीहरू। अब GMT स्थानको देशान्तर 0 डिग्री हुन्छ भने स्थानीय ठाउँको देशान्तर र GMT ठाउँको देशान्तरको अन्तरको समय 240 मिनट भन्नु नै 60 डिग्री अन्तर हुनु हो। यो 60 डिग्री देशान्तर हुनुपर्छ स्थानीय ठाउँको, त्यो पनि पूर्वतर्फको ई लेख्नु पर्यो साथीहरू। अप्सनमा हेर्दाखेरि 60 डिग्री इस्ट अप्सन बीमा रहेछ, त्यसैले प्रश्न नम्बर 8 को सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 9, निम्न मध्येमा व्यापारिक वायु ट्रेड विन्ड्स कहाँ पाइन्छ? अप्सन ए युरोपमाथि, option B Cape of Good होपमा, अप्सन सी अटलान्टिक महासागरमा, अप्सन डी अयनमण्डल ट्रोपिक्स बीच र भूमध्य रेखा इक्वेटरमा। साथीहरू, व्यापारिक वायु अयनमण्डल ट्रोपिक्स बीच र भूमध्य रेखामा पाइन्छ, त्यसैले यो प्रश्न नम्बर 9 को राइट एन्सर अप्सन डी हो। प्रश्न नम्बर 10, कुन जलवायविक प्रदेशमा न्यूनतम ताप भिन्नता भेटिन्छ? अप्सन ए भूमध्य प्रदेश, अप्सन बी मनसुन प्रदेश, अप्सन सी उष्ण प्रदेश र अप्सन डी भूमध्य सागरीय। यो प्रश्न नम्बर 10 को सही उत्तर अप्सन ए भूमध्य प्रदेश हो साथीहरू, किनभने भूमध्य रेखा वा भूमध्य प्रदेश क्षेत्रमा सूर्यको किरण सिधा पर्छ, वर्षभरि नै त्यस क्षेत्रको तापक्रम समान हुन्छ, अर्थात् तापक्रमको भिन्नता 2 डिग्री सेल्सियसदेखि 3 डिग्री सेल्सियस मात्रै हुन्छ। त्यसैले यो प्रश्न नम्बर 10 को सही उत्तर भूमध्य प्रदेश भयो। प्रश्न नम्बर 11, जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ? यो प्रश्नमा समूह 1 र 2 बीचमा जोडा मिलाउनु पर्नेछ। जोडा मिलाउँदा अफ्रिकाको अँध्यारो महादेश, युरोपको प्रायद्वीपहरूको पनि प्रायद्वीप, सभाना संसारको चिडियाखाना, पामिर संसारको छानो हुन्छ। यसरी जोडा मिलाउँदा ए को 2, बी को 5, सी को 4 अनि डी को 3। अप्सन सी मा यो कुरा मिल्यो, त्यसैले 11 नम्बर प्रश्नको सही उत्तर अप्सन सी भयो। प्रश्न नम्बर 12, निम्नलिखित कथनहरू बारेमा विचार गर्नुहोस्। 1, पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्छ। 2, पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ। 3, भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ। 4, प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ। माथि उल्लेखित कथनहरूमा कुन ठिक हो हुन् भनेर चारवटा अप्सन दिएको छ।
अब हामीहरूले यी दिएका कथनहरू बारेमा विचार गर्नु पर्यो साथीहरू। एकमा दिएको छ पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्छ, यो कथन गलत छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ साथीहरू। अब 2 नम्बर कथनमा दिएको छ पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, यो कथन ठिक छ। अनि 3मा दिएको छ भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ साथीहरू। पक्कै पनि भूमध्य रेखामा सूर्यको किरण सिधा पर्ने भएकाले त्यहाँ बढी गर्मी हुन्छ, यो कथन ठिक छ। अनि 4 नम्बरमा दिएको छ प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ, यो पनि ठिक कथन हो साथीहरू। यसरी हेर्दा 2, 3 र 4 ठिक देखिए। अब यहाँ हेर्नुहोस् त, अप्सन ए मा दिएको छ 1, 2 र 3 मात्र, अप्सन बी मा 2 मात्र, अप्सन सी मा 2, 3 र 4 मात्र लेखिएको छ। त्यसैले यो प्रश्नको सही उत्तर अप्सन सी भयो साथीहरू। प्रश्न नम्बर 13, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 13 को सही उत्तर कुन अप्सन होला? यहाँ जोडा मिलाउँदा गोबी मरुभूमि एसियामा पर्दछ, मोजोर मरुभूमि संयुक्त राज्य अमेरिकामा पर्दछ, थार मरुभूमि भारत र पाकिस्तानमा पर्दछ, काराकोरम मरुभूमि तुर्कमेनिस्तानमा पर्दछ साथीहरू। यसरी जोडा मिलाउँदा अप्सन डी यो प्रश्नको सही उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 14, सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी सुमेरु महासागर र अप्सन डी आन्ध्र महासागर। साथीहरू विचार गर्नुहोस् त, सबैभन्दा गहिरो महासागर कुन होला? यसको सही उत्तर हो अप्सन ए प्रशान्त महासागर। अब तपाईहरुले के कुरा थाहा पाइराख्नुहोस् भने औसत गहिराईका हिसाबले र अधिकतम गहिराईका हिसाबले महासागरहरूको गहिराईको क्रम बुझिराख्नुहोस् है त। औसत गहिराईका हिसाबले सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर नै भयो। त्यसपछिको गहिरो महासागर भनेको हिन्द महासागर हो। त्यसपछिको गहिरो महासागर आन्ध्र महासागर हो। त्यसपछिको गहिरो महासागर कुमेरु महासागर हो भने अन्तिममा सुमेरु महासागर है त। यो भनेको औसत गहिराईका हिसाबले बढीबाट कमको क्रम भयो। त्यस्तै अधिकतम गहिराईको हिसाबले सबैभन्दा अधिकतम गहिराई भएको महासागर प्रशान्त नै महासागर हो। त्यसपछिको आन्ध्र महासागरको गहिराई अधिकतम छ। त्यसपछिको हिन्द महासागरको गहिराई अधिकतम छ। त्यसपछिको कुमेरु महासागरको गहिराई अधिकतम छ अनि अन्तिममा सुमेरु महासागरको गहिराई सबैभन्दा कम छ है त। प्रश्न नम्बर 15, मरुभूमिमा वर्षा नहुनुको मुख्य कारण के हो? अप्सन ए वायुमा सापेक्षिक आर्द्रता कम हुनु, अप्सन बी वायुको चाप सधैँ न्यून हुनु, अप्सन सी वायुमा निरपेक्ष आर्द्रता शून्य हुनु र अप्सन डी मरुभूमिको तापक्रम सधैँ उच्च रहनु। साथीहरू यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला विचार गर्नुहोस् त। यो प्रश्नको सही उत्तर अप्सन ए वायुमा सापेक्षिक आर्द्रता कम हुनु नै मरुभूमिमा वर्षा नहुनुको मुख्य कारण भएकाले एन्सर ए भयो साथीहरू। प्रश्न नम्बर 16, वायु हावाको मौसमी परिवर्तन डटडटको खास विशेषता हो। अप्सन ए भूमध्यरेखीय जलवायु, अप्सन बी भूमध्य सागरीय जलवायु, अप्सन सी मनसुन जलवायु र अप्सन डी माथिका सबै जलवायु। साथीहरू यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला विचार गर्नुहोस् त। यो प्रश्नको सही उत्तर वायु हावाको मौसमी परिवर्तन मनसुन जलवायुको खास विशेषता हो साथीहरू। त्यसैले प्रश्न नम्बर 16 को सही उत्तर अप्सन सी भयो। प्रश्न नम्बर 17, दक्षिण गोलार्धमा 21 जुन पछि कुन ऋतु सुरु हुन्छ? Option A Basant, option be ग्रीष्म, अप्सन सी शरद र अप्सन डी शिशिर। साथीहरू यो प्रश्न लोकसेवा आयोगले शाखा अधिकृतको इक्जाममा सोधिसकेको प्रश्न हो। यो प्रश्नको सही उत्तर दक्षिणी गोलार्धमा 21 जुन पछि शिशिर ऋतु सुरु हुन्छ साथीहरू। त्यस्तै वसन्त ऋतु भनेको 23 सेप्टेम्बर पछि सुरु हुन्छ अनि ग्रीष्म ऋतु भनेको 22 डिसेम्बर पछि सुरु हुन्छ अनि शरद ऋतु भनेको 21 मार्च पछि सुरु हुन्छ साथीहरू दक्षिणी गोलार्धमा। प्रश्न नम्बर 18, भिक्टोरिया मरुभूमि कहाँ रहेको छ? Option A Africa, option B Australia, option C चीन र मङ्गोलिया, अप्सन डी भारत र पाकिस्तान। साथीहरू यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला?
यो प्रश्नको सही उत्तर अप्सन बी अस्ट्रेलिया हो साथीहरू। अस्ट्रेलिया महादेशमा पर्ने यो ग्रेट भिक्टोरिया मरुभूमि सबैभन्दा ठुलो मरुभूमि पनि हो। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा लामो रेलवे लाइन कुन हो? अप्सन ए साङ्घाई लासा चीन, option B the Canadian Canada, option C Trans Siberian रुस, option D Indian Pacific Australia. साथीहरू, यो प्रश्नको सही उत्तर के होला त? यो प्रश्नको सही उत्तर विश्वको सबैभन्दा लामो रेलवे लाइन अप्सन सीमा रहेको ट्रान्स साइबेरियन रुस हो साथीहरू। यो रेलवे लाइनको कुल लम्बाइ 9289 किलोमिटर हो। यो रेलवे लाइनले रुसको राजधानी मस्कोलाई पूर्वी प्रशान्त महासागर किनारमा रहेको रुसको सहर भ्लादिभोस्तोकलाई जोड्ने गर्दछ। प्रश्न नम्बर 20, तल दिएका देशका सम्बन्धमा विचार गर्नुहोस्। 1 चिली, 2 अस्ट्रेलिया, 3 नामिबिया, 4 ब्राजिल। माथि दिएका देशमध्ये कुन कुन देशलाई मकर रेखाले छोएर जान्छ भन्ने प्रश्न सोधिएको छ। तपाईहरुको विचारमा यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला साथीहरू, विचार गर्नुहोस् त। अब तपाईहरुले यो बारेमा विचार गर्नको लागि सुरुमा मकर रेखाको बारेमा बुझ्नु पर्यो। मकर रेखा भनेको 23.5 डिग्री दक्षिणतिर खिचिएको अक्षांश रेखालाई हामीहरूले मकर रेखा भनेर बुझ्दछौँ साथीहरू। यो मकर रेखाले विश्वका 10वटा देशहरूलाई छोएर जान्छ अनि 3वटा महादेशहरूलाई छुन्छ, दक्षिण अमेरिका, अफ्रिका र अस्ट्रेलिया। अब त्यसो भए यहाँ दिएको एकमा रहेको चिली देशलाई पनि यो मकर रेखाले छुन्छ, दुईमा रहेको अस्ट्रेलियालाई पनि मकर रेखाले छुन्छ, तीनमा रहेको नामिबियालाई पनि मकर रेखाले छुन्छ अनि चारमा रहेको ब्राजिललाई पनि मकर रेखाले छुन्छ। त्यसो भए यहाँ अप्सन डीमा 1, 2, 3 र 4 सबै लेखिएको छ। यसको सही उत्तर अप्सन डी भयो। पहिलो प्रश्न रहेको छ, पूर्वबाट पश्चिमका हिमालको क्रम कुन सही हो? Option A Kanchenjunga Makalu Lhotse Sagarmatha Cho Oyu, option B Kanchenjunga Makalu Sagarmatha Lhotse Cho Oyu, option C Kanchenjunga Sagarmatha Makalu Lhotse Cho Oyu र option D Kanchenjunga Makalu Cho Oyu Sagarmatha Lhotse. साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 1 को सही उत्तर अप्सन ए कञ्चनजङ्घा मकालु लोत्से सगरमाथा चोयु पूर्वबाट पश्चिमका हिमालको सही क्रम हो है त। साथै तपाईहरुले के कुरा थाहा पाइराख्नुहोस् भने नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला 8वटा हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम पनि याद गरिराख्नु पर्यो। त्यो याद गर्नको लागि तपाईहरु एउटा सम्झिने सूत्र याद गर्न सक्नुहुन्छ। कमल साँचो मनले, कमल साँचो मनले अन्न धौ, अन्न धौ। तपाईहरुले यो सूत्र याद गर्नुभयो भने हाम्रा 8वटै हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम याद गर्न सक्नुहुन्छ है त। जहाँ क भनेको कञ्चनजङ्घा भयो, अनि म भनेको मकालु भयो, अनि ल भनेको लोत्से भयो, सा भनेको सगरमाथा भयो, अनि चोबाट चोयु आयो, अनि मनलेबाट मनास्लु भनेर याद गर्नुहोस्, मनास्लु, अनि अन्नबाट अन्नपूर्ण भनेर याद गर्नुहोस् साथीहरू, अन्नपूर्ण, अनि त्यसपछि धौबाट धौलागिरी हिमाल तपाईले याद गर्न सक्नुभयो भने यसरी तपाईहरुले पूर्वदेखि पश्चिमको हिमालको क्रम याद गर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 2, नेपालको ठुलो, गहिरो र लामो नदीको क्रम कुन सही छ? Option A Koshi Gandaki Karnali, option B Koshi Karnali Narayani, option C Karnali Koshi Gandaki र अप्सन डी गण्डकी कोशी कर्णाली। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए कोशी गण्डकी कर्णाली भनेका कोशी नेपालको सबैभन्दा ठुलो नदी हो, त्यस्तै गण्डकी नेपालको सबैभन्दा गहिरो नदी हो र कर्णाली नेपालको सबैभन्दा लामो नदी हो साथीहरू। यसैले यो प्रश्नको सही उत्तर अप्सन ए भयो। त्यस्तै तपाईहरुले के कुरा थाहा पाइराख्नु पर्यो भने नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको कुल लम्बाइ 720 किलोमिटर रहेको छ। यो कोशी नदीको कुल जलविद्युत उत्पादन क्षमता भनेको 22,000 मेगावाट हो। अनि त्यस्तै कोशी नदी 7वटा सहायक नदीले बनेको हुँदा यसलाई सप्तकोशी पनि भनिन्छ। अनि सप्तकोशीका 7वटा सहायक नदीहरू भनेका दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती, अरुण, तमोर र लिखुहुन भन्ने कुरा तपाईहरुले थाहा पाइराख्नु पर्यो है त। त्यस्तै तपाईहरुले नेपालको सबैभन्दा गहिरो नदी गण्डकीको सम्बन्धमा के कुरा थाहा पाइराख्नु पर्यो भने गण्डकी नदीको कुल लम्बाइ 338 किलोमिटर रहेको छ। यो गण्डकी नदीको कुल जलविद्युत उत्पादन क्षमता भनेको 21,000 मेगावाट हो। यो गण्डकी नदी पनि 7वटा सहायक नदीले बनेको हुँदा यसलाई सप्तगण्डकी पनि भनिन्छ। अनि सप्तगण्डकी नदीका 7वटा सहायक नदी भनेका काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, महादी, मर्स्याङदी, दरौदी र त्रिशुली हुन् भनेर तपाईहरुले थाहा पाइराख्नु पर्यो है त। त्यस्तै तपाईहरुले नेपालको सबैभन्दा लामो नदी कर्णालीको सम्बन्धमा के कुरा थाहा पाउनु पर्यो भने कर्णाली नदीको कुल लम्बाइ 507 किलोमिटर रहेको छ। यो नदीको कुल जलविद्युत उत्पादन क्षमता भनेको 32,000 मेगावाट हो। अनि कर्णाली नदी पनि 7वटा सहायक नदीले बनेको छ। ती 7वटा सहायक नदी भनेका हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, बुढीगंगा र तिला हुन् भनेर तपाईहरुले चाहिँ याद गर्नु पर्यो है त। प्रश्न नम्बर 3, नेपालमा बराबर क्षेत्रफल हुने दुई जिल्ला तलका मध्ये कुन कुन हुन्? 1 डोटी र बर्दिया, 2 रामेछाप र तनहुँ, 3 गुल्मी र पाल्पा, 4 रूपन्देही र कपिलवस्तु। साथीहरू विचार गर्नुहोस् त यो प्रश्न नम्बर 3 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 3 को सही उत्तर अप्सन ए मा रहेको 1 र 2 हो साथीहरू। यहाँ 1 मा रहेको डोटी र बर्दिया भनेका समान क्षेत्रफल भएका जिल्लाहरू हुन्, जसको क्षेत्रफल 2025 वर्ग किलोमिटर रहेको छ है त। त्यस्तै 2 मा रहेको रामेछाप र तनहुँ पनि समान क्षेत्रफल भएका जिल्लाहरू हुन्, जसको क्षेत्रफल 1546 वर्ग किलोमिटर रहेको छ है त। अब तपाईहरुले 1 मा रहेको डोटी र बर्दियालाई डोब भनेर पनि याद गर्न सक्नुहुन्छ। डो भनेको डोटी, ब भनेको बर्दिया। त्यस्तै 2 मा रहेको रामेछाप र तनहुँलाई रात भनेर पनि याद गर्न सक्नुहुन्छ। रा भनेको रामेछाप र त भनेको तनहुँ है त साथीहरू। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको विमानस्थल डट डट हो। अप्सन ए लुक्ला विमानस्थल, अप्सन बी स्याङबोचे विमानस्थल, अप्सन सी फाप्लु विमानस्थल र अप्सन डी जुम्ला विमानस्थल। साथीहरू विचार गर्नुहोस् त यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी स्याङबोचे विमानस्थल हो साथीहरू। स्याङबोचे विमानस्थल सोलुखुम्बु जिल्लामा अवस्थित छ अनि यो समुद्र सतहबाट 3780 मिटर उचाइमा रहेको छ साथीहरू। प्रश्न नम्बर 5, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ समूह 1 र समूह 2 बीच सही जोडा मिलाउँदा कुन अप्सन ठिक हुन्छ होला विचार गर्नुहोस् त। यहाँ समूह 1 र समूह 2 बीच सही जोडा मिलाउँदा एमा रहेको विष्णुमती नदीको उद्गम स्थल भनेको सपन तीर्थ हो, त्यसैले ए को 3 भयो। त्यस्तै बीमा रहेको मर्स्याङदी नदीको उद्गम स्थल भनेको दामोदर हिमाल हो, त्यसैले बी को 1 भयो। त्यस्तै सीमा रहेको हुम्ला कर्णाली नदीको उद्गम स्थल भनेको मानसरोवर हो, त्यसैले सी को 2 भयो। अनि डीमा रहेको यारी भन्ज्याङ हुम्ला जिल्लामा अवस्थित छ, त्यसैले साथीहरू डी को 4 मा जोडा मिलेकाले यसरी कोडबाट हेर्दा अप्सन डी यो प्रश्नको सही उत्तर हो साथीहरू। प्रश्न नम्बर 6, सुगौली सन्धि कहिले भएको थियो? अप्सन ए सन् 1813 मार्च 1, अप्सन बी सन् 1816 मार्च 2, अप्सन सी सन् 1816 मार्च 3 र अप्सन डी सन् 1816 मार्च 4। साथीहरू विचार गर्नुहोस् त यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर सन् 1816 मार्च 3 हो साथीहरू। यहाँ अप्सन सी मा भएकाले राइट एन्सर अप्सन सी भयो। त्यस्तै तपाईहरुले सुगौली सन्धिको सम्बन्धमा थप के कुरा थाहा पाइराख्नुहोस् भने सुगौली सन्धि नेपाल र इस्ट इन्डिया कम्पनी ब्रिटिशको बीचमा भएको सन्धि हो साथीहरू। यो हुनुको मुख्य कारण भनेको सन् 1814 देखि 1816 सम्म चलेको एङ्ग्लो नेपाल वार अर्थात् नेपाल र अंग्रेज बीचको युद्धको अन्त्य गर्न भएको थियो साथीहरू। तपाईहरुले यो कुरालाई याद गरेर राख्नुहोला। त्यस्तै सुगौली सन्धिमा 9वटा धारा रहेका छन्, यो कुरा पनि तपाईहरुले याद गरेर राख्नुहोस् है त। त्यस्तै तपाईहरुले अर्को के कुरा याद गर्नुहोस् भने सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गरेका थिए भने अनि इस्ट इन्डिया कम्पनीको तर्फबाट मेजर ब्राडसाले हस्ताक्षर गरेका थिए भनेर तपाईहरुले याद गरेर राख्नुहोस् है त। त्यस्तै तपाईहरुले अर्को महत्त्वपूर्ण कुरा के थाहा पाइराख्नुहोस् भने यो सुगौली सन्धि हुनुभन्दा अघि नेपालको सिमाना पूर्वमा टिस्टासम्म थियो अनि त्यस्तै पश्चिममा सतलजसम्म थियो भन्ने कुरा तपाईहरुले याद गरिराख्नु साथीहरू। अघि पूर्वमा टिस्टासम्म र पश्चिममा सतलजसम्म सिमाना थियो। त्यस्तै सुगौली सन्धि पश्चात नेपालको सिमाना एक तिहाई घटेर पूर्वमा मेची नदी कायम हुन गयो भने पश्चिममा महाकाली नदी कायम हुन गयो साथीहरू। यो कुरा पनि तपाईहरुले याद गरिराख्नुहोस् है त। प्रश्न नम्बर 7, जोडा मिलानमा तलको कुन चाहिँ कोड ठिक छ? साथीहरू, यहाँ प्रश्नमा हामीहरूलाई समूह 1 मा नदीहरूको नाम दिएको छ भने समूह 2 मा ती नदीहरू भारतमा प्रवेश गरेपछि चिनिने नामहरू दिएको छ। अब तपाईहरुले सही जोडा मिलाउँदा कुन अप्सन ठिक हुन्छ होला साथीहरू, विचार गर्नुहोस् त। यहाँ प्रश्नमा समूह ए मा भएको मेचीलाई भारतमा महानन्दा भनिन्छ साथीहरू, त्यसैले 2 मा मिल्यो। त्यस्तै बी मा भएको कोशीलाई भारतमा प्रवेश गरेपछि दामोदर भनेर चिनिन्छ, त्यसैले 1 मा मिल्यो। अनि सीमा भएको महाकालीलाई भारतमा प्रवेश गरेपछि शारदा नामले चिनिन्छ साथीहरू, त्यसैले 3 मा मिल्यो। त्यस्तै डीमा भएको कर्णालीलाई भारतमा प्रवेश गरिसकेपछि घाँगरा भनेर चिनिन्छ, त्यसैले 5 मा मिल्यो साथीहरू। अब यसको सही उत्तर खोज्दै जाँदा कोड ए मा मिलेकाले यसको सही उत्तर अप्सन ए भयो साथीहरू। प्रश्न नम्बर 8, नेपालको उत्तरी सीमा हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? Option A Gorkha, option B Gulmi, option C Sindhupalchok र अप्सन डी धादिङ। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 8 को सही उत्तर अप्सन डी धादिङ हो साथीहरू। धादिङ नेपालको उत्तरी सीमा हिमालदेखि दक्षिण महाभारतसम्म फैलिएको एकमात्र जिल्ला हो साथीहरू। त्यस्तै तपाईहरुले अर्को कुरा के याद गर्नु पर्यो भने अप्सन सीमा रहेको सिन्धुपाल्चोक भनेको नेपालको उत्तरी सीमा हिमालदेखि दक्षिणमा चुरे पर्वतसम्म फैलिएको नेपालको एकमात्र जिल्ला हो साथीहरू। तपाईहरुले यसलाई पनि याद गरिराख्नुहोस् है त। प्रश्न नम्बर 9, बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालले इस्ट इन्डिया कम्पनीबाट कहिले फिर्ता पायो? Option A Bikram Samvat 1945, option B Bikram Samvat 1916, option C Bikram Samvat 1917 र अप्सन डी विक्रम सम्वत 1921। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 9 को सही उत्तर अप्सन सी विक्रम सम्वत 1917 अर्थात् इस्वी सम्वत 1860 हो साथीहरू। तपाईहरुले यसलाई याद गरिराख्नुहोस् है त। त्यस्तै तपाईहरुले अर्को महत्त्वपूर्ण कुरा के थाहा पाइराख्नुहोस् भने यी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्लालाई नयाँ मुलुक भनेर पनि बुझिन्छ साथीहरू, नयाँ मुलुक भनेर पनि भनिन्छ। किन भन्दा सन् 1857 मा भारतमा इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिसको विरुद्धमा सिपाही विद्रोह आन्दोलन चलेको थियो, सिपाही विद्रोह आन्दोलन चलेको थियो। उक्त आन्दोलन दबाउन नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले सैन्य सहायता पुर्याए बापत पुरस्कार स्वरूप यी चारवटा जिल्लाहरू नेपालले प्राप्त गरेको थियो साथीहरू, अर्थात् फिर्ता पाएको थियो। त्यसैले यिनीहरूलाई नयाँ मुलुक भनेर पनि बुझिन्छ साथीहरू। अब फिर्ता पाएको मिति भनेको सन् 1860 मा हो साथीहरू। तपाईहरुले यो मितिलाई पनि याद गरिराख्नुहोस्। यो 1860 भन्नु नै अप्सन सीमा रहेको विक्रम सम्वत 1917 हो है त साथीहरू। प्रश्न नम्बर 10, नेपालमा भएको भूक्षयको कारण तलका मध्ये कुन सही छ? अप्सन ए खुकुलो माटो, अप्सन बी जमिनको भिरालोपना, अप्सन सी अवैज्ञानिक खेती र अप्सन डी माथिका सबै। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 10 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन डी माथिका सबै हो साथीहरू। नेपालमा भूक्षयको कारण खुकुलो माटो, जमिनको भिरालोपना र अवैज्ञानिक खेती नै हो साथीहरू। त्यसैले यो प्रश्नको सही उत्तर माथिका सबै अप्सन डी भयो। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसंख्या वृद्धि दर कति रहेको छ? अप्सन ए 1.35%, अप्सन बी 1.25%, अप्सन सी 0.92% र अप्सन डी 0.78%। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 1 को सही उत्तर अप्सन सी 0.92% हो साथीहरू। अब तपाईहरुले साथै के थाहा पाउनुहोस् भने अप्सन ए मा रहेको 1.35% भनेको 2068 सालको जनगणना अनुसार नेपालको जनसंख्या वृद्धि दर साथीहरू। तपाईहरुले यसलाई पनि याद गरिराख्नुहोस् है त। प्रश्न नम्बर 2, व्यवस्थित रूपमा जनगणना कार्य विक्रम सम्वत 1968 देखि सुरु गरिएको हो भने सो जनगणना कुन संस्थाले लिएको हो? अप्सन ए जनगणना विभाग, अप्सन बी गोसरा विभाग, अप्सन सी सेन्सस गोस्वरा र अप्सन डी गोस्वरा हुलाक। साथीहरू विचार गर्नुहोस् त यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी सेन्सस गोस्वरा हो। साथीहरू तपाईहरुले थप कुरा के थाहा पाउनु पर्यो भने नेपालमा सञ्चालन भएका सुरुका चारवटा जनगणना यसै सेन्सस गोस्वरा संस्थाद्वारा लिएको थियो र उक्त गणना कार्यमा गणनाको विधि भनेको हेड काउन्ट विधिको प्रयोग भएको थियो। साथीहरू हेड काउन्ट विधि भनेको टाउको गन्ने विधि है त, टाउको गर्ने विधिबाट गणना कार्य सञ्चालन भएको थियो है त। साथीहरू प्रश्न नम्बर 3, समयावधिका आधारमा बसाइसराईलाई कति प्रकारमा विभाजन गरिन्छ? Option A 2, option B 3, option C 4 र अप्सन डी 5। साथीहरू विचार गर्नुहोस् त यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी 3 हो। साथीहरू अब तपाईहरुले थप के कुरा थाहा पाउनुहोस् भने समयावधिका आधारमा बसाइसराईलाई थायी बसाइसराई अर्थात् पर्मानेन्ट बसाइसराई, अस्थायी बसाइसराई अर्थात् टेम्पोररी बसाइसराई र आवधिक बसाइसराई अर्थात् पेरियोडिक बसाइसराई गरेर 3 प्रकारमा विभाजन गरिन्छ है त। प्रश्न नम्बर 4, राष्ट्रिय जनगणना 2078 अनुसार निम्न कथन अध्ययन गरी ठिक विकल्प छान्नुहोस्। 1, सबैभन्दा कम जनसंख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो। 2, परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो। 3, सबैभन्दा कम जनसंख्या भएको जिल्ला मनाङ हो। 4, पुरुषको साक्षरता दर 69.4% रहेको छ। साथीहरू विचार गर्नुहोस् त यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी हो। साथीहरू 1 र 4 बेठिक छन् भने 2 र 3 ठिक छन्। 1 मा लेखिएको छ सबैभन्दा कम जनसंख्या वृद्धि दर भएको जिल्ला भक्तपुर भनिएको छ। यो भक्तपुर नभएर रामेछाप हो। साथीहरू रामेछाप जिल्ला सबैभन्दा कम जनसंख्या वृद्धि दर भएको जिल्ला हो, जहाँको जनसंख्या वृद्धि दर 1.67% रहेको छ है त। त्यस्तै 2 मा लेखिएको छ परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो भनिएको छ। पक्कै पनि साथीहरू परिवारको आकार सबैभन्दा बढी भएको जिल्ला रौतहट हो है त, जहाँ प्रति परिवार औसत 5.94 जना रहेका छन् है त। त्यस्तै 3 मा लेखिएको छ सबैभन्दा कम जनसंख्या भएको जिल्ला मनाङ भनिएको छ। साथीहरू यो पनि ठिक छ। साथीहरू त्यस्तै 4 मा लेखिएको छ पुरुषको साक्षरता दर 69.4% रहेको छ भनिएको छ। यो पुरुषको साक्षरता दर नभएर महिलाको साक्षरता दर हो साथीहरू 69.4%। पुरुषको साक्षरता दर चाहिँ 83.6% रहेको छ है त। प्रश्न नम्बर 5, राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसंख्याको कति प्रतिशत मानिस सहर अर्थात् नगरपालिकामा बसोबास गर्छन्? अप्सन ए 66.2%, अप्सन बी 33.8%, अप्सन सी 75% र अप्सन डी 78%। साथीहरू विचार गर्नुहोस् त यो प्रश्न नम्बर 5 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए 66.2% हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाउनु पर्यो भने सहरमा बसोबास गर्ने मानिसहरूको संख्या 66.2% रहेको छ भने 33.8% जनसंख्या भनेको ग्रामीण अर्थात् गाउँपालिकामा बसोबास गर्ने मानिसहरूको संख्या हो। साथीहरू यो कुरालाई तपाईहरुले थाहा पाइराख्नुहोस् है त। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको आन्तरिक बसाइसराई प्रतिवेदन 2078 अनुसार नेपालको आन्तरिक बसाइसराईको दर कति छ? अप्सन ए 20.5%, अप्सन बी 29.2%, अप्सन सी 35% र अप्सन डी 40%। साथीहरू विचार गर्नुहोस् त यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी 29.2% हो साथीहरू। अब तपाईहरुले आन्तरिक बसाइसराईका सम्बन्धमा थप के कुरा थाहा पाउनु पर्यो भने नेपालमा क्षेत्रगत रूपमा आन्तरिक बसाइसराईको दर हेर्ने हो भने सबैभन्दा बढी बसाइसराई पहाडी क्षेत्रमा भएको देखिन्छ साथीहरू, जहाँका करिब 32% मानिसहरूले आफ्नो मूल थलो छोडेर बसाइसराई गरेका छन् है त। अब त्यस्तै प्रदेशगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी आकर्षण बागमती प्रदेशमा रहेको छ साथीहरू, र त्यसमा पनि काठमाडौँ जिल्ला रहेको छ है त। अनि त्यस्तै आन्तरिक बसाइसराईमा सबैभन्दा प्रमुख कारण भनेको चाहिँ वैवाहिक बसाइसराई रहेको छ साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरिराख्नुहोस् है त। प्रश्न नम्बर 7, जनसाङ्ख्यिक लाभांश अर्थात् डेमोग्राफिक डिभिडेन्ड भन्नाले के जनाउँछ? अप्सन ए कुल जनसंख्यामा वृद्ध वृद्धाको संख्या धेरै हुनु, अप्सन बी आश्रित जनसंख्याको तुलनामा क्रियाशील जनसंख्याको अनुपात बढी हुनु, अप्सन सी जन्मदर र मृत्युदर दुवै उच्च हुनु र अप्सन डी वैदेशिक रोजगारमा जानेको संख्या बढ्नु। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 7 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी आश्रित जनसंख्याको तुलनामा क्रियाशील जनसंख्याको अनुपात बढी हुनु हो। साथीहरू तपाईहरुले यो कुरालाई पनि थाहा पाइराख्नुहोस् है त। प्रश्न नम्बर 8, नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसार 15 देखि 59 वर्ष उमेर समूह अर्थात् क्रियाशील जनसंख्या कति प्रतिशत रहेको छ? अप्सन ए 10.21%, अप्सन बी 27.83%, अप्सन सी 52.57% र अप्सन डी 61.96%। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 8 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन डी 61.96% हो साथीहरू। त्यस्तै अप्सन ए मा रहेको 10.21% भनेको 60 वर्ष वा सोभन्दा माथिको उमेर समूहको जनसंख्या हो भने अप्सन बी मा रहेको 27.83% चाहिँ 14 वर्ष वा सोभन्दा कम उमेर समूहको जनसंख्या हो त साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 9, नेपालमा जनसाङ्ख्यिक लाभांशको विन्डो अर्थात् विन्डो अफ अपर्च्युनिटी कहिलेसम्म रहने अनुमान गरिएको छ? अप्सन ए सन् 2035 सम्म, अप्सन बी सन् 2040 सम्म, अप्सन सी सन् 2047 सम्म र अप्सन डी सन् 2065 सम्म। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 9 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी सन् 2047 सम्म हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाइराख्नु पर्यो भने नेपालमा जनसाङ्ख्यिक लाभांशको विन्डो अर्थात् विन्डो अफ अपर्च्युनिटी सन् 1992बाट सुरु भएर सन् 2047 सम्म रहने अनुमान गरिएको छ है त। प्रश्न नम्बर 10, नेपालमा कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरिएको हो? अप्सन ए विक्रम सम्वत 2031 चैत्र 21, अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1, अप्सन सी विक्रम सम्वत 2034 जेठ 5 र अप्सन डी विक्रम सम्वत 2035 वैशाख 1। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 10 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1 हो साथीहरू। अब तपाईहरुले थप कुरा के थाहा राख्नु पर्यो भने जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्तालाई व्यक्तिगत घटना दर्ता वा पञ्जीकरण भनेर पनि बुझिन्छ। अनि नेपालमा सर्वप्रथम जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 आइसके पश्चात विक्रम सम्वत 2034 वैशाख 1 गतेबाट नेपालका सुरुमा 10वटा जिल्लामा यो व्यक्तिगत घटना दर्ता गर्ने कार्यको थालनी भएको थियो भने विक्रम सम्वत 2047 साल वैशाख 1 गतेबाट नेपालभरि नै व्यक्तिगत घटना दर्ता गर्ने कार्यको थालनी भएको थियो साथीहरू। यो कुरालाई पनि तपाईहरुले थाहा पाइराख्नुहोस् है। पहिलो प्रश्न रहेको छ, तल दिएका राष्ट्रहरूमध्ये सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने राष्ट्र कुन हो? अप्सन ए चीन, option B Bharat, option C America र अप्सन डी रुस। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 1 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए चीन हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाउनुहोस् भने चीनले विश्वको कुल कार्बन उत्सर्जनको लगभग 30% भन्दा बढी हिस्सा ओगट्दछ। अनि त्यस्तै कुल कार्बन उत्सर्जनमा विश्वको दोस्रो स्थानमा अमेरिका पर्दछ, तेस्रो स्थानमा भारत पर्दछ भने चौथो स्थानमा रुस पर्दछ साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 2, दिगो विकास लक्ष्य नम्बरहरू क्रमशः 12 र 13 को सम्बन्धमा कुन विकल्प सही छ? अप्सन ए लैङ्गिक समानता र गुणस्तरीय शिक्षा, अप्सन बी दिगो सहर समुदाय र जलवायु कार्य, अप्सन सी दिगो उपभोग तथा उत्पादन र जलवायु कार्य र अप्सन डी जलवायु कार्य र जलमुनिको जीवन। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 2 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी दिगो उपभोग तथा उत्पादन र जलवायु कार्य हो साथीहरू। अब तपाईहरुले थप के कुरा थपेर राख्नुहोस् भने दिगो विकासका कुल 17वटा लक्ष्यहरू रहेका छन्, 169वटा लक्ष्यगत परिमाण रहेका छन् भने 247वटा सूचकहरू रहेका छन् साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 3, जैविक विविधता सम्बन्धी सन्धि क्लाइमेट चेन्ज कन्भेन्सन कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? अप्सन ए वातावरण संरक्षण सम्बन्धी सम्मेलन, अप्सन बी रियो सम्मेलन, अप्सन सी ओजोन तहको सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन र अप्सन डी जलवायु परिवर्तन सम्मेलन। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 3 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी रियो सम्मेलन हो साथीहरू। त्यस्तै तपाईहरुले थप के कुरा थपेर राख्नुहोस् भने रियो सम्मेलनलाई पृथ्वी सम्मेलन वा अर्थ समिट पनि भनिन्छ। अनि यो रियो सम्मेलन ब्राजिलको रियो the Janeiro सहरमा आयोजना भएको थियो साथीहरू। आयोजना मिति सन् 1992 जुन 3 देखि 14 सम्म हो भने यो सम्मेलन चाहिँ युएनओ द्वारा आयोजना भएको दोस्रो वातावरणीय सम्मेलन हो साथीहरू। तपाईहरुले यी सबै कुराहरूलाई पनि थाहा पाइराख्नु पर्यो है त। प्रश्न नम्बर 4, नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाइएको छ? Option A 18, option B 20, option C 30 र अप्सन डी 40। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 4 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन डी 40 हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाइराख्नुहोस् भने नेपाल सरकारले 40 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाएको मिति भनेको 2078 साल भदौ 1 गतेदेखि हो साथीहरू। नेपाल सरकारले यो मितिबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, बिक्री, वितरण तथा प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको छ है त। यो कुरालाई पनि थाहा पाइराख्नुहोस् है त साथीहरू। प्रश्न नम्बर 5, जलवायु अर्थात् क्लाइमेट निर्धारण गर्दा सामान्यतया कति वर्षको औसत मौसमी तथ्याङ्क डाटा मापन विश्लेषण गरिन्छ? अप्सन ए 15 वर्ष, अप्सन बी 30 वर्ष, अप्सन सी 50 वर्ष र अप्सन डी 100 वर्ष। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 5 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी 30 वर्ष हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाइराख्नुहोस् भने मौसम अर्थात् वेदर अल्पकालीन अर्थात् दिन वा घण्टामा परिवर्तन हुने वायुमण्डलीय अवस्था हो भने जलवायु अर्थात् क्लाइमेट चाहिँ दीर्घकालीन वायुमण्डलीय अवस्था हो। विश्व मौसम विज्ञान संगठन WMO का अनुसार कम्तीमा 30 वर्षको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ साथीहरू। तपाईहरुले यो कुरालाई थाहा पाइराख्नु पर्यो है त। प्रश्न नम्बर 6, पृथ्वीको वायुमण्डलको तापक्रम, वर्षा, हिमपात र हावाको बहाव आदिमा हुने घटबढका कारण पृथ्वीको कुनै भागमा औसत मौसममा हुने परिवर्तनलाई के भनिन्छ? अप्सन ए मौसम परिवर्तन, अप्सन बी जलवायु परिवर्तन, अप्सन सी वायुमण्डलीय परिवर्तन र अप्सन डी माथिका सबै। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 6 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी जलवायु परिवर्तन हो साथीहरू। अब तपाईहरुले थप के कुरा थाहा पाइराख्नुहोस् भने पृथ्वीको वायुमण्डलको तापक्रम, वर्षा, हिमपात र हावाको बहाव आदिमा हुने घटबढको मुख्य कारण चाहिँ हरितगृह ग्यासको प्रभाव अर्थात् ग्रीन हाउस ग्यासको इफेक्ट हो साथीहरू। हरितगृह ग्यास अन्तर्गत CO2 अर्थात् कार्बन डाइअक्साइड, N2O अर्थात् नाइट्रस अक्साइड, CH4 अर्थात् मिथेन, CFC अर्थात् क्लोरोफ्लोरोकार्बन आदि पर्दछन् साथीहरू। यो कुरा तपाईहरुले थाहा पाइराख्नु पर्यो है त। प्रश्न नम्बर 7, समूह 1 र 2 बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। साथीहरू विचार गर्नुहोस् त, यो समूह 1 र समूह 2 बीच सही जोडा मिलाउँदा यो प्रश्न नम्बर 7 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 7 को सही उत्तर अप्सन सी हुन्छ साथीहरू। कसरी भन्दा एमा रहेको युएनओ को पहिलो वातावरण सम्मेलन स्टकहोम स्विडेनमा आयोजना भएको थियो साथीहरू सन् 1972 मा। अनि त्यस्तै बीमा रहेको विश्व वातावरण दिवस चाहिँ जुन 5 मा मनाइन्छ साथीहरू। अनि त्यस्तै सीमा रहेको संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम अर्थात् युएनइपी को मुख्यालय भनेको नैरोबी केन्यामा रहेको छ साथीहरू। अनि त्यस्तै डीमा रहेको जैविक विविधता दिवस चाहिँ मे 22 मा मनाइन्छ साथीहरू। यसरी जोडा मिलाउँदा यो प्रश्न नम्बर 7 को सही उत्तर अप्सन सी हुन गयो साथीहरू। प्रश्न नम्बर 8, देहाएको कुन भनाइ सत्य होइन? ए ओजन तहको विनाश दर डब्सन युनिटमा नापिन्छ। बी विश्व रामसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। सी नेपालका 3वटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्। र डी जलवायु परिवर्तन हुनुको मुख्य कारण हरितगृह ग्यास अर्थात् ग्रीन हाउस ग्यासको प्रभाव हो। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 8 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 8 को सही उत्तर अप्सन सी हो साथीहरू। किन भन्दा एमा भनिएको भनाई ओजोन तहको विनाश दर डब्सन युनिटमा नापिन्छ भनिएको छ, यो भनाई सत्य हो। त्यस्तै बीमा भनिएको छ विश्व रामसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ भनिएको छ, यो भनाई पनि सत्य हो। र डीमा दिएको कुरा जलवायु परिवर्तन हुनुको मुख्य कारण हरितगृह ग्यास अर्थात् ग्रीन हाउस ग्यासको प्रभाव हो साथीहरू, यो भनाइ पनि सत्य हो। भने सीमा दिएको भनाई नेपालका 3वटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत भनिएको छ साथीहरू। यो 3वटा नभएर 2वटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। एउटा चितवन राष्ट्रिय निकुञ्ज हो भने अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज हो साथीहरू। यो कुरालाई तपाईहरुले थाहा पाइराख्नु पर्यो है त। प्रश्न नम्बर 9, ISO 14000 केसँग सम्बन्धित छ? ए वस्तुको गुणस्तर, बी ऊर्जा व्यवस्थापन, सी वातावरण व्यवस्थापन र डी खाद्य सुरक्षा व्यवस्थापन। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 9 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 9 को सही उत्तर अप्सन सी वातावरण व्यवस्थापन हो साथीहरू। वातावरण व्यवस्थापन ISO 14000 सँग सम्बन्धित छ भने अप्सन ए मा रहेको वस्तुको गुणस्तर चाहिँ ISO 9000 सँग सम्बन्धित छ साथीहरू। त्यस्तै अप्सन बी मा रहेको ऊर्जा व्यवस्थापन चाहिँ ISO 5000 सँग सम्बन्धित छ साथीहरू। र अप्सन डी मा रहेको खाद्य सुरक्षा व्यवस्थापन चाहिँ ISO 22000 सँग सम्बन्धित छ साथीहरू। यी सबै कुरा तपाईहरुले थाहा पाइराख्नु पर्यो है त। प्रश्न नम्बर 10, ब्रुटल्यान्ड कमिसनले सन् 1987 मा पेश गरेको प्रतिवेदनको नाम के हो? अप्सन ए वातावरण प्रतिवेदन, अप्सन बी दिगो विकास, अप्सन सी जलवायु प्रतिवेदन र अप्सन डी हाम्रो साझा भविष्य। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 10 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन डी हाम्रो साझा भविष्य हो साथीहरू, जसलाई our common future पनि भनिन्छ है त। Our common future त्यो प्रतिवेदनको नाम हो साथीहरू। अब यो our common future प्रतिवेदनबाट दिगो विकासको अवधारणा आएको साथीहरू, यो कुरा पनि तपाईहरुले थाहा पाइराख्नुहोस्। साथै तपाईले अर्को कुरा के थाहा पाउनुहोस् भने यो ब्रुटल्यान्ड कमिसनको गठन चाहिँ 1983 मा भएको थियो, 1983 मा भएको थियो। यो ब्रुटल्यान्ड कमिसन भनेको वातावरण र विकाससँग सम्बन्धित छ साथीहरू, वातावरण र विकाससँग सम्बन्धित छ। साथै यो ब्रुटल्यान्ड कमिसनको अध्यक्ष भनेको नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड हुन् है त। ग्रो हार्लेम ब्रुटल्यान्ड हुन् साथीहरू। तपाईहरुले यो कुरालाई पनि थाहा पाइराख्नु पर्यो है त।